सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ Lux Info Nepal युट्युब च्यानल। Lux Info Nepal a family of learning तपाईहरुको आफ्नै च्यानल हो। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक च्यानल भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा तपाईलाई नयाँ नयाँ भिडियोहरू आउन साथ नोटिफिकेसन प्राप्त हुनेछ। तपाईहरुले आजको भिडियोको बारेमा चाहिँ कभरमा हेरेर जानकारी पाइसक्नु भएको छ र आजको भिडियोको कभरमा हेरिसकेपछि चाहिँ तपाईले पक्कै पनि थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु के रहेको छ भनेर। यो बैंक चाहिँ कुन किन्ने हैन, ब्याङ्कको पुरा जानकारीहरू चाहिँ तपाईमा आज राखेको छु अनि कुन किन्दा राम्रो हुनेछ भन्ने बारेमा चाहिँ यो भिडियो रहेको छ। कस्ता कस्ता छन् ब्याङ्कहरू, लगानी गर्ने कि नगर्ने, मैले चाहिँ यहाँ ब्याङ्कको मात्रै कुराहरू राखेको छु। फेरि भोलिको दिनमा लघुवित्त लगायत अदर सेक्टरका कम्पनीहरू पनि लिएर आउनेछु, तर आजको लागि भने कमर्सियल ब्याङ्कको रहेको छ, जसमा हालसम्म २०७७-७८ को नाफाबाट हालसम्म 21वटा ब्याङ्कले चाहिँ सेयर धनीलाई वितरण गर्ने लाभांश घोषणा गरेका छन्। 21वटा ब्याङ्कले चाहिँ सेयर धनीलाई आफ्नो मुनाफाबाट, जुन 77-78 को मुनाफाबाट सेयर धनीहरूलाई वितरण गर्ने लाभांशको चाहिँ घोषणा गरिसकेका छन्। र तीमध्ये चाहिँ अब कुन ब्याङ्कले चाहिँ कसरी दिँदैछ र हामीले चाहिँ अब २०७८ सालको मंसिर 1 गते आज चाहिँ कारोबार भयो र आजभन्दा पछाडिको दिनमा भोलिबाट चाहिँ कुन कम्पनीहरू खरिद गर्दा चाहिँ हामीलाई बेटर हुनेछ भन्ने बारेमा चाहिँ मैले यो भिडियो राखेको छु। सबैभन्दा पहिले एक नम्बरमा हेर्न सक्नुहुन्छ नबिल ब्याङ्क लिमिटेड। नबिल ब्याङ्क लिमिटेडले चाहिँ जम्मा बोनस दिनेछ 38% र कमर्सियल सेक्टरका ब्याङ्कहरू मात्रै छन् यहाँ। बोनस दिने सेयर भनेको 33.6 चाहिँ किता तपाईँले सेयर पाउनुहुन्छ, जसमा चाहिँ 100 किता यदि तपाईँसँग छ भने 33.6 किता तपाईँकोमा बोनस आएर थपिनेछ भने नगद बोनस 4.4 जुन कर प्रयोजनका लागि रहेको छ र बुक क्लोज डेट आएको छैन, त्यसैले तपाईँले यो कम्पनी खरिद गर्नुभयो भने पक्कै पनि तपाईँलाई आगामी दिनमा चाहिँ प्रफिट हुनेछ, किनकि यसको बोनसको यसको रेट पनि धेरै छ। बोनस सेयर 33.6% चाहिँ यसले बोनस सेयर दिने भनेको चाहिँ एकदमै राम्रो, जुन चाहिँ 38% हिसाब गरौँ हामीले चाहिँ। र नगद चाहिँ कम भए पनि नगद चाहिँ कर प्रयोजनको लागि मात्रै छ, तर बोनस सेयर चाहिँ 33.6% भनेको एकदमै राम्रो चाहिँ बोनस दिँदैछ नबिल ब्याङ्कले। र यसको पछिल्लो मूल्य चाहिँ 1556 रुपियाँ रहेको छ आज मंसिर 1 गते अनुसारको प्राइस हो यो 1556। र तपाईँले यो कम्पनी चाहिँ भोलिको दिनमा किन्न सक्नुहुन्छ, जसबाट तपाईँलाई यो बोनस सेयर चाहिँ प्राप्त हुनेछ। यसको बुक क्लोज डेट आएको छैन। मैले चाहिँ सबै कम्पनीहरू, मैले ब्याङ्कहरू चाहिँ बुक क्लोज डेट आइसकेको चाहिँ राखेको छैन, तर बुक क्लोज डेट नआएका कम्पनीहरू चाहिँ तपाईँले किनेर पनि ट्रेडमा पनि तपाईँले नाफा गर्न सक्ने कम्पनीहरू राखेको छु, हेर्दै गर्नुहोला। दोस्रो नम्बरमा रहेको छ हिमालयन ब्याङ्क लिमिटेड, जसले 26% बोनस चाहिँ घोषणा गरेको छ, जुन चाहिँ कमर्सियल सेक्टरकै हो। र बोनस सेयर चाहिँ यसले 21.38 रहेको छ भने बोनस नगद चाहिँ 4.62% रहेको छ। टोटल 26% बोनस छ। यदि तपाईँसँग 100 किता छ भने यसले 21.38 किता चाहिँ तपाईँले थप दिनेछ र यसको पनि बुक क्लोजको डेट चाहिँ आइसकेको छैन। तपाईँले यो कम्पनी पनि किन्न सक्नुहुन्छ, तर यसको एकदमै थोरै छ नि त प्राइस, 484 रुपियाँ छ आज अनुसार, मंसिर 1 गते अनुसार। तपाईँले यो कम्पनी चाहिँ ढुक्कसँग चाहिँ खरिद गर्न सक्नुहुन्छ। यो कम्पनीको 484 छ, मूल्य समायोजनपछि केही तल गए पनि फेरि चाहिँ यही मूल्यमा चाहिँ यो कम्पनी 100% आउनेछ भन्ने चाहिँ विश्वस्त छु म। तपाईँले पनि यो कम्पनी चाहिँ खरिद गर्न सक्नुहुन्छ। 21.38% बोनस तपाईँले खाएर पनि फेरि यही मूल्यमा चाहिँ 100% यो कम्पनी बेच्न सक्नुहुन्छ। अर्को रहेको छ नेपाल ब्याङ्क लिमिटेड, जसले 17% बोनस घोषणा गरेको छ र यसमा चाहिँ 14% बोनस सेयर र 3% नगद लाभांश रहेको छ, जसमा चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ। यसको पनि बोनसको डेट चाहिँ आएको छैन। 14% भनेको यदि तपाईँसँग 100 किता छ भने तपाईँले 14 किता चाहिँ तपाईँको खातामा जम्मा हुनेछ बोनस। र यसको पछिल्लो मूल्य 461 रुपियाँ छ। यसको पनि एकदमै तल छ प्राय, 461 रुपियाँ रहेको छ। अर्को कम्पनी हेर्नुहोस्, prime commercial bank limited. Prime कमर्सियलको चाहिँ 16.6313% चाहिँ यसले घोषणा गरेको छ, जसमा 16% बोनस सेयर छ भने 0.6313 चाहिँ यो चाहिँ तपाईँको कर प्रयोजनको लागि मात्रै यसले नगद चाहिँ घोषणा गरेको छ, जसमा चाहिँ बुक क्लोजको डेट आएको छैन, जसले गर्दा तपाईँको मंसिर 1 गते अनुसार प्राइस चाहिँ 470 रुपियाँ चाहिँ प्राइम कमर्सियल ब्याङ्कको रहेको छ। अर्को 5 नम्बरमा हेर्नुहोस् नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड, जसको बोनस दिने भनेको 16% यसले घोषणा गरेको छ। 16%मा चाहिँ 12.611% यसले बोनस सेयर दिने भनेको छ भने नगदमा चाहिँ 3.389% चाहिँ यसले नगद बोनस दिनेछ, जसमा तपाईँसँग 100 किता छ भने 12.611 किता चाहिँ आएर थपिनेछ भने यसको बुक क्लोजको डेट भने आइसकेको छ, नोभेम्बर 22 रहेको छ। अब आजको चाहिँ 17 तारिक हो नोभेम्बरको। तपाईँले भोलिको दिनमा कारोबार हुन्छ, बिहिबार भोलिको दिनमा चाहिँ कारोबार भइसकेपछि चाहिँ भोलिको दिनमा कारोबार हुन्छ र बिहिबार चाहिँ कति कति 18 तारिक हुने भयो। त्यसै गरी 19मा चाहिँ शुक्रबार, 20मा शनिबार, 21मा सन्डे, मन्डे भनेपछि यसले मन्डेसम्मको चाहिँ डेट राखेको रहेछ नोभेम्बर 22 सम्म भनेपछि मन्डेसम्म चाहिँ तपाईँले सन्डेसम्म खरिद गर्नेले पाउनुहुन्छ, भोलि र सन्डे खरिद गर्नेले चाहिँ यसको बोनस पाउनुहुनेछ। भने अर्को कम्पनी हेरौँ, यसको पनि पछिल्लो प्राइस हेरौँ पहिला, 460 रुपियाँ रहेको छ मंसिर 1 गते अनुसार नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको। अर्को कम्पनी छ NMB bank limited. NMB bank लिमिटेडले चाहिँ 15.8% बोनस दिने भनेर घोषणा गरिसकेको छ, जसमा बोनस सेयर चाहिँ 12.5% रहेको छ भने नगद लाभांश 3.3 घोषणा गरेको छ, जसमा 77-78कै सबै बोनसहरू चाहिँ मैले त्यही नै राखेको छु। यसको पनि बुक क्लोजको डेट चाहिँ आइसकेको छैन। यो एकदमै सस्तोमा छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 398 अर्थात् 400 पनि पुगेको छैन यसको मूल्य। यो त पुगेर झर्या त हो, तर अहिले पछिल्लो समय चाहिँ 398 रुपियाँ 5 पैसामा चाहिँ अहिले कारोबार भइरहेको छ। आजको दिनमा पनि कारोबार भएको थियो र तपाईँले भोलिको दिनमा खरिद गर्नुभयो भने पनि यो कम्पनीको बोनस पाउनुहुनेछ। यसको बुक क्लोजको डेट नआउँदासम्म चाहिँ खरिद गर्नेले चाहिँ यो कम्पनीको बोनस प्राप्त गर्नुहुनेछ, जसमा 100 किता छ भने 12.5 किता तपाईँले बोनस प्राप्त गर्नुहुनेछ। अर्को छ 7मा एनआइसी एसिया ब्याङ्क लिमिटेड, जसले 15.7895% बोनस घोषणा गरेको छ भने 15% बोनस सेयर दिनेछ, जसमा 100 किता तपाईँसँग छ भने यसले 15 किता तपाईँकोमा थप दिनेछ भने बोनस नगद चाहिँ यो कर्पोरेसनको लागि मात्रै छ। र यसको पनि बुक क्लोजको डेट आएको छैन। तपाईँले यो कम्पनी पनि मजाले खरिद गर्न सक्नुहुन्छ, तर यसको मूल्य चाहिँ पछिल्लो समयमा एकदमै तल आइरहेको छ, 875 रहेको छ, 900 पनि पुगेको छैन यो कम्पनी। तर यो कम्पनी 1100 सम्म चाहिँ पुगेको कम्पनी थियो र पछिल्लो समय चाहिँ अहिले 875मा चाहिँ यो कम्पनी पनि बढ्नेवाला चाहिँ कम्पनी चाहिँ हो है। एनआइसी एसिया पनि एकदमै प्रफिटेबल ब्याङ्कको लिस्टमा चाहिँ नबिल, एनआइसी एसिया, ग्लोबल आइएमई चाहिँ तिनवटा एकदमै स्ट्रङ कम्पनी चाहिँ भएर देखिएका छन्। पछिल्लो प्रफिटमा पनि यो एकदमै राम्रो देखिएको छ। अर्को कम्पनी छ सिद्धार्थ ब्याङ्क लिमिटेड। सिद्धार्थ ब्याङ्क लिमिटेडले 15% बोनस घोषणा गरेको छ, जसमा टोटल चाहिँ 15 मध्ये बोनस सेयर 14.25 आउनेछ भने नगद बोनस चाहिँ 0.75% घोषणा गरेको छ। यो कम्पनीको पनि बुक क्लोजको डेट आइसकेको छैन र पछिल्लो मूल्य चाहिँ 506 रुपियाँमा रहेको छ। तपाईँले यो कम्पनी पनि भोलिकै दिनमा खरिद गर्नुभयो भने पनि तपाईँले बोनस प्राप्त गर्नुहुनेछ। अब तपाईँले यो कम्पनी खरिद गर्ने नगर्ने त अब तपाईँले बोनसले पनि थाहा पाइसक्नु भएको छ, मूल्यले पनि थाहा पाइसक्नु भएको छ। अरू कम्पनीको तपाईँको 15-16% यहाँ बोनस सेयर घोषणा गरेको कम्पनीको 400 मूल्य छन्। ती कम्पनी घोषणा गरिसकेका कम्पनी चाहिँ मजाले खरिद गर्न सक्नुहुन्छ, जसमा खरिद गर्नुभयो भने तपाईँले बोनस त प्राप्त गर्नुहुने नै छ। अहिलेको सालमा चाहिँ उक्त बोनस बेच्न नपाए पनि अर्को सालमा तपाईँले 100% तपाईँले साउ प्लस ब्याज अर्थात् बोनस सहितको चाहिँ तपाईँले अर्को सालमा सेल गर्न सक्नुहुन्छ। जम्मा बोनस दिने भनेको ब्याङ्क अफ काठमाडौँ रहेको छ 9 नम्बरमा। ब्याङ्क अफ काठमाडौँले जम्मा बोनस दिने 14% घोषणा गरेको छ भने जसमा 10% बोनस सेयर र नगद चाहिँ 4% रहेको छ भने यसको बुक क्लोजको डेट चाहिँ नोभेम्बर 26 सम्म रहेको छ। आज नोभेम्बर 17 तारिक हो, तपाईँले 26 तारिकसम्म अथवा 25 तारिकसम्म चाहिँ तपाईँले किनेकोले बोनस पाउनुहुनेछ, तर 26 तारिकमा किनेकोले बोनस प्राप्त गर्नु हुँदैन। त्यसैले तपाईँले यो कम्पनी पनि ब्याङ्क अफ काठमाडौँ पनि खरिद गर्न सक्नुहुन्छ र कमर्सियल सेक्टरकै रहेको छ र 14% मध्ये यसको पछिल्लो बजार मूल्य हेर्ने हो भने 340 रुपियाँमा रहेको छ ब्याङ्क अफ काठमाडौँ लिमिटेडको। अब तपाईँले यो कम्पनी पनि खरिद गर्नुभयो भने नोभेम्बर 25 भन्दा अगाडि खरिद गर्नेले चाहिँ बोनस प्राप्त गर्नुहुनेछ, 25मै खरिद गर्नेले पनि बोनस प्राप्त गर्नुहुनेछ। अर्को रहेको छ global IME bank limited. Global आइएमईले चाहिँ 13.5% टोटल बोनस घोषणा गरेको छ, जसमा 10% बोनस सेयर र नगदमा चाहिँ 3.5% रहेको छ भने यसको पनि बुक क्लोजको डेट चाहिँ आइसकेको छैन। त्यसैले तपाईँले यो कम्पनी पनि खरिद गर्न सक्नुहुन्छ। यसको चाहिँ पछिल्लो अर्थात् आजको मूल्य अनुसार 2078 मंसिर 1 गते अनुसार चाहिँ 375 रुपियाँ 5 पैसामा चाहिँ आज कारोबार भएको थियो। तर यो तपाईँले पनि हेरिसक्नु भएको छ, पछिल्लो 2077-78 को सबैभन्दा स्ट्रङ ब्याङ्कमध्ये चाहिँ नबिल, ग्लोबल आइएमई र एनआइसी एसिया चाहिँ तिनवटा ब्याङ्कहरू देखिएका थिए, जसको प्रफिट चाहिँ एकदमै धेरै चाहिँ देखिएका थिए। त्यसैले यो पनि एउटा स्ट्रङ कम्पनी हो, तपाईँले यो कम्पनी पनि खरिद गर्न सक्नुहुन्छ। अर्को कम्पनी रहेको छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क लिमिटेड। यसको चाहिँ 13.06% बोनस घोषणा गरेको छ, जसमध्ये चाहिँ 10% बोनस सेयर र नगदमा चाहिँ 3.06 रहेको छ।
र यसको पनि बुक क्लोजको डेट चाहिँ आइसकेको छैन। पछिल्लो मूल्य अनुसार 525 रुपियाँ रहेको छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क पनि कुनै समयमा चाहिँ एकदमै स्ट्रङ कम्पनी भएर देखिएको थियो, तर पछिल्लो समयमा चाहिँ के खस्केको र अलिकति तल आएको कम्पनी पनि हो। तर अहिले पछिल्लो मूल्य भने अरू अरू ब्याङ्कहरूको भन्दा अलिक स्ट्रङमै देखिन्छ, 525 रहेको छ। अर्को रहेको छ प्रभु ब्याङ्क लिमिटेड, जसले जम्मा बोनस दिने भनेको 12.63 रहेको छ र यसले 12% बोनस सेयर नै दिने भनेको छ भने नगद चाहिँ 0.63% चाहिँ घोषणा गरेको छ। अस्ति चाहिँ यो कारोबारको समयमा चाहिँ प्रभु ब्याङ्कले यो बोनस घोषणा गरेर चाहिँ एक दिन कारोबार पनि रोक्का गरिएको थियो र पछि चाहिँ यसको रिपोर्ट आइसकेपछि चाहिँ अर्थात् उसले लिखित निवेदन दिएपछि चाहिँ खुलेको थियो, जसको चाहिँ 12.63% टोटल घोषणा गरेकोमा 12% बोनस सेयर दिनेछ। यसको पनि बुक क्लोजको डेट चाहिँ आइसकेको छैन। पछिल्लो मूल्य चाहिँ 375 रुपियाँ रहेको छ। तपाईँले यो कम्पनी पनि खरिद गर्न सक्नुहुन्छ। यो प्रभु ब्याङ्क पनि एकदमै राम्रो कम्पनी चाहिँ हो। अर्को मेगा ब्याङ्क। मेगा ब्याङ्कले जम्मा बोनस दिने भनेको 12.07 घोषणा गरेको छ। मेगा ब्याङ्कले यो बोनस चाहिँ सुधार पनि गरेको थियो होइन। पछिल्लो समयमा हिजो मात्र कि हिजो र अस्तिमा चाहिँ यसले आफ्नो चाहिँ संशोधन गरेको थियो बोनस कति कति दिने भनेर। 12.07 चाहिँ टोटल घोषणा गरेको मध्ये 10 बोनस सेयर र नगद चाहिँ 2.07 रहेको छ। यसको पनि बुक क्लोजको डेटा आइसकेको छैन। 336 रुपियाँ चाहिँ यसको पछिल्लो बजार मूल्य रहेको छ 1 गते अनुसार, आज अनुसारको बजार मूल्य। अर्को छ लक्ष्मी ब्याङ्क लिमिटेड। लक्ष्मी ब्याङ्क लिमिटेडले 11.5% बोनस घोषणा गरेको छ, जसमध्ये बोनस सेयर 8% र नगद बोनस चाहिँ 3.5 कर प्रयोजनका लागि रहेको छ भने बुक क्लोजको डेट यसको पनि आइसकेको छैन र पछिल्लो बजार मूल्य अनुसार 322 मा रहेको छ। लक्ष्मी ब्याङ्क चाहिँ पछिल्लो समयमा चाहिँ लगभग नियर 500 मा पुग्न लागेको थियो योभन्दा अघिल्लो समयमा। पछिल्लो समयमा मार्केट घट्दाखेरि चाहिँ यो 200 समथिङमा चाहिँ आएर फेरि चाहिँ 322 सम्म चाहिँ पुगेको छ यो कम्पनी। र पछिल्लो पटकको चाहिँ जुन मार्केट बढेको थियो त्यो बेलामा चाहिँ 442-45 सम्म चाहिँ यो पछिल्लो समयमा पनि गएको थियो। त्यसै गरी अर्को कम्पनी छ 15मा एभरेस्ट ब्याङ्क लिमिटेड, जसले 10.32% बोनस घोषणा गरेको छ भने 6% बोनस दिने र 4.32 चाहिँ नगद बोनस दिने भनेर घोषणा गरेको छ। यसको पनि बुक क्लोजको डेट चाहिँ आइसकेको छैन। पछिल्लो समयमा यसले बुक क्लोज सरी यो बोनस घोषणा गरिसकेपछि चाहिँ एकपटक मूल्य यसको पनि डाउन भएको थियो भने पछिल्लो समयमा चाहिँ राम्रै मूल्य छ, 625 छ अहिले चाहिँ कम्पनीको मूल्य। अर्को छ सनराइज ब्याङ्क लिमिटेड 16मा जम्मा बोनस दिने चाहिँ 7% घोषणा गरेको छ, जसमध्ये चाहिँ 6.65 बोनस सेयर र नगद बोनस चाहिँ 0.35 रहेको छ। यसको पनि बुक क्लोजको डेटा आइसकेको छैन, तर अहिले देखिएका ब्याङ्कहरूमध्ये सबैभन्दा कम बोनस दिने चाहिँ सनराइज ब्याङ्क लिमिटेड भएको छ। यसले चाहिँ एकदमै न्यून बोनस दिएको छ अहिले चाहिँ जम्मा 7% टोटल र जसमा 6.65 चाहिँ सेयर रहेको छ भने क्यासमा चाहिँ 0.35 रहेको छ। यो पनि संशोधन हुन पनि सक्छ नहुन पनि सक्छ होइन, पारित भइसकेको छैन, एजिएमहरू हुनै बाँकी छ। त्यसैले यो कम्पनीको पनि अहिलेसम्मको चाहिँ सबैभन्दा तल्लो बोनस अर्थात् कम बोनस दिने ब्याङ्कमध्ये चाहिँ यो सनराइज ब्याङ्क लिमिटेड रहेको छ। अब तपाईँहरूसँग कुन कुन ब्याङ्क छन् के छन् तपाईँहरूले कमेन्ट पनि गर्नुहोला, कुन ब्याङ्क राख्दा ठिक हुन्छ हुँदैन भनेर। र तपाईँले कमेन्ट बक्स खुल्लै छ। यो भिडियो हेरिसकेपछि चाहिँ कस्तो लाग्यो र यसको पछिल्लो मूल्य पनि हेरौँ। सनराइजको 266 रुपियाँ रहेको छ। यो निकै घटेर पनि आएको थियो सनराइज ब्याङ्क जुन चाहिँ बोनस घोषणा गरिसकेपछि। अब तपाईँले कुन ब्याङ्क किन्ने नकिन्ने भनेर थाहा पाइसक्नु भएको छ यदि भिडियो हेरिसकेपछि, र तपाईँले आफ्नो कुन कुन चाहिँ ब्याङ्कहरू तपाईँसँग छ कमेन्ट बक्स खुल्लै छ, कमेन्टमा राख्नुहोला। र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया छ भने कमेन्ट बक्समा राख्नुहोला र भिडियोलाई लाइक पनि गरिदिनु होला भने सेयर पनि गरिदिनु होला भन्दै यो भिडियोबाट भने बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, शुभ रहोस्।